अनि त्यो सपना चाहिँ के हुन्छ भने गहुँका बिटाहरूले र सूर्य र चन्द्रमाले उसलाई दण्डवत गरिराखेको। अनि उसले एक दिन यो दर्शन देखेपछि उसले आफ्नो बाबुसँग आइकन उसले भन्छ, बुबा मलाई 12वटा गहुँका बिटा अनि जुन सूर्य र चन्द्रमाले दण्डवत गरिराखेको मैले देखेँ। तपाईँलाई थाहा छ, सूर्य र चन्द्रमा या भनौँ यी चाहिँ उसका बाबु र आमा थिए भने ती 12 गाउँका बिटा उसका आफ्ना स्वयं दाजुभाइ थिए। परमेश्वरले उसलाई यो दर्शन दिनुहुँदै थियो, अबको दिनहरूमा तँ चाहिँ कष्ट र परिस्थिति आइकन त मिश्र देशमा जानेछस्। 10 मिनटमा यो बन्द हुन्छ, तपाईँहरू कृपा गरिकन फटाफट जोइन हुनुहोला। तँ चाहिँ मिश्र देशमा जानेछस् र तैँले तेरो परिवारमा अनिकालको समयमा अनाज चाहिँ जम्मा गरिकन तैँले त्यहाँ राख्नेछस्। वाकईमा युसुफले मिश्र देशमा अनाज जम्मा गरेका थिए। जब उसका दाजुभाइ त्यहाँ अनाज लिन गए, उनीहरूले अनाज प्रशस्त मात्रामा पाए। तपाईँलाई थाहा छ, जब परमेश्वरले अभिशेक गर्नुहुन्छ, जब परमेश्वरले तपाईँलाई अलग गर्नुहुन्छ नि, परमेश्वरले अलग गर्दै गर्दा तपाईँका आफन्तहरू तपाईँदेखि टाढिन थाल्छन्, तपाईँका आफन्तहरू तपाईँको बैरी हुन थाल्छन् र तपाईँलाई दिनकै भन्छन्, ए मूर्ख, ए मूर्ख, ए मूर्ख, ए मूर्ख, हरेक दिन तपाईँलाई यसो भन्छन्, त त मूर्ख होस्, त त मूर्ख होस्। तर परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि त मूर्ख होइनस् है, त चाहिँ बुद्धिमान मानिस होस्, मैले चाहिँ तँलाई अलग गरेको छु। यसै कारण वचनले के भन्छ भन्दाखेरि यशायाहको किताबमा आइकन यहाँ यसरी भन्छ, ए याकुब 40:27 पढ्दैछु, त किन भन्छस्, ए इजरायल त किन यस्तो गुनासो पोखाउँछस्, ए सुरज त किन भन्छस्, ए सरू त किन यस्तो गुनासो पोखाउँछस्। हालेलुया। मैले बार बार यो वचन बोलेको छु तपाईँको बीचमा। त किन यसो भन्छस्, म त एक्लै भएँ, म त एक्लै भएँ, म त एक्लै भएँ, मलाई कसैले मद्दत गर्दैन, मलाई कसैले सहायता गर्दैन। तर प्रियहरू, He is living God. उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई हेर्दै हुनुहुन्छ। यसै कारण यर्मिया 1:5 भन्छ, त जन्मनभन्दा अघि, त तेरो आमाको गर्भमा आउनुभन्दा अघि मैले तँलाई चुने अनि मैले तँलाई मेरो अगमवक्ता नियुक्त गरे। हालेलुया। प्रिय भाइ बहिनीहरू, यो कुरा याद राख्नुहोस् कि परमेश्वरले तपाईँलाई संसारको कुरादेखि, ती स्वार्थी मानिसहरूदेखि, ती धोकेबाज मानिसहरूदेखि, ती नराम्रा व्यक्तिहरूदेखि जसले तपाईँको हृदयसँग खेलवाड गरे, ती व्यक्तिहरूदेखि अलग गर्नुभएको हो। आमेन। ती व्यक्तिहरूदेखि अलग गर्नुभएको हो, ती मानिसहरूदेखि छुट्याउनु भएको, किनभने परमेश्वरले आफ्नो योजना तपाईँको जीवनमा राख्नु भएको छ। आमेन। परमेश्वरले आफ्नो योजना तपाईँ माथि राख्नु भएको छ। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभुले सोध्नु हुँदैछ। परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। आमेन। परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ। पृथ्वीको पल्लो छेउसम्मका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित हुनुहुन्छ न हैरान हुनुहुन्छ, र कसले पनि उहाँको समझलाई नाप्न, कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। परमेश्वरको समझलाई कसैले नाप्न सक्दैन, किनभने उहाँको समझ मानिसहरूको समझभन्दा भिन्नता छ। उहाँले तपाईँ र मलाई अलग गर्नुभएको छ कि उहाँको महिमाको निम्ति। यसै कारण त बाइबलले भन्छ, मैले तँलाई आफ्नो अगमवक्ता नियुक्त गरे, मैले आमाको कोखमा आउनुभन्दा पहिला तँलाई चुने। यर्मिया 1:5 भन्छ, मैले तँलाई अलग गरेँ, मैले तँलाई अलग गरेँ, मैले तँलाई अलग गरेँ। हालेलुया। प्रभुले तपाईँलाई अलग गर्नुभएको, यसै कारण आज यो निर्णय गर्नुहोस्, प्रभु तपाईँले मलाई अलग गर्नुभएको, मान्छे मेरो विरोधमा उठेर के गर्न सक्छ र? मानिसले मलाई केही पनि गर्न सक्दैन। धेरैचोटि तपाईँले विश्वासै गर्न नसक्ने मानिसहरूले, तपाईँको नजिकै बस्ने मानिसहरूले तपाईँको हृदय तोडिदिन्छन्। तपाईँसँग जिउँछु भन्नेले तपाईँलाई के गर्छन्? त्यागिदिन्छन् र भन्छन्, अब तँ चाहिँ मेरो कामको रहेनस्, अब तँ चाहिँ बेकामको भइस्। प्रियहरू, परमप्रभुसित प्रार्थना गर्न लाग्नुहोस् र भन्नुहोस्, म चाहिँ चुनिएको मान्छे हुँ। अन्धकारको बसमा थिएँ म अलग गरेको मान्छे हुँ। आमेन। तपाईँ अलग गरेको मान्छे हुनुहुन्छ। अभिषेकलाई बोकेर हिँड्ने मान्छे नि, याद गर्नुहोस्, जब अगमवक्ताले अभिषेक बोकेर हिँड्थे उसलाई कसैले रुचाउँथेन। जब उसले परमेश्वरको वचन बोकेर हिँड्थ्यो, मानिसहरूले उसलाई घृणा गर्ने गर्थे। यशायालाई त झन् उल्टा गरेर आरा लगाएर मारेका छन्। किन भन्नुहोस् त? उसँग अभिषेक थियो, तर परमेश्वरले मानिसको हृदय जाँच गर्नुहुन्छ। परमेश्वरले मानिसको हृदय जाँच गर्नुहुन्छ। परमेश्वरले मानिसको योजनालाई जान्नुहुन्छ। परमेश्वरले मानिसको विचारलाई जान्नुहुन्छ। परमेश्वरले त्यसै कारणले त मानिसलाई अलग गर्नुभएको रिखा सोतोरोमो। परमेश्वरले यसै कारण तपाईँ र मलाई अलग गर्नुभएको। परमेश्वरले यसै कारण तपाईँ र मेरो जीवनमा ठुलो योजना राख्नु भएको छ। हालेलुया, हालेलुया। यशायाह 43 अध्यायमा यसरी लेखिएको छ। हामीले 43 अध्याय पढ्यौँ भने यहाँ थाहा पाउँछौँ। एक अध्याय एक पददेखि पढ्दैछु। तर अब ए याकूब, तिमीलाई रच्नुहुने, ए इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ त मेरै होस्। हालेलुया। त पानीबाट बहेर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट बहेर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। रिमा सोखोरिया बाबा, तपाईँलाई त्यसले डुबाउने छैन, आगोबाट बहेर जाँदा डर्ने छैन। तर तपाईँ एक्लै त हुनुहुनेछ, मानिसहरूले तपाईँलाई त्याग्नेछन्, तर तपाईँसँग Holy Spirit always with you, anointing always with you, पवित्र आत्मा हर समय तपाईँसँग हुनुहुन्छ, अभिषेक हर समय तपाईँसँग छ। कसैले तपाईँलाई केही गर्न सक्दैन जब परमप्रभु तपाईँसँग हुनुहुन्छ भने। तर be prepare yourself, be ready yourself to receive the anointing. तयार हुनुहोस् त्यो पवित्र आत्मा र अभिषेकलाई लिनका निम्ति जब तपाईँले यो काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। जब तपाईँ अलग हुनुहुन्छ त्यति बेला परमेश्वरको अभिषेक तपाईँ सँगसँगै जानेछ। तपाईँ एक्लै त हुनुहुनेछ, तर अभिषेक तपाईँसँग जानेछ। पुरानो समयका मानिसहरू जब अभिषेक बोकेर हिँड्थे नि, उनीहरू हेर्नुसम्म अहिलेको टाई सुट लाएर हिँड्ने खालका प्रोफेट र अगमवक्ताहरू जस्ता हुन्थेनन् उनीहरू। तपाईँलाई थाहा छ, उनीहरूको लुगा, उनीहरूको कपाललाई हेर्दाखेरि मानिसहरूले पागल आए भन्थे, पगला जस्तै भएर हिँड्थे। यसै कारण त एलिसालाई के भनेछन् रे, ए मुडुले, सायद म जस्तै थियो होला हौ, कपालै नभएको मुडुले होइन, ए मुडुले, ए मुडुले। जब उसले फर्किएर जब ती नानीहरूलाई के गरे, श्राप दिए नि, जङ्गलबाट बाघ र भालु आइकन ती नानीहरूलाई फहराएर खाए भनेर हामीले थाहा पाउँछौँ। तपाईँ एक्लै हुँदा अभिषेक चाहिँ तपाईँसँग हुनेछ। तपाईँ एक्लै हुँदा परमेश्वरको वचन चाहिँ तपाईँसँग हुनेछ। जब परमेश्वरको वचनबाट तपाईँ बोल्न लाग्नुहुन्छ नि, तब परमेश्वरले त्यहाँ ठुलो जागृति ल्याउनुहुनेछ। तब परमेश्वरले त्यो ठाउँमा ठुलो काम गर्नुहुनेछ। तब परमेश्वरले त्यो ठाउँमा जागृति ल्याउनुहुनेछ। तब परमेश्वरले तपाईँको जीवनबाट अचम्मको काम गर्नुहुनेछ प्रियहरू। किनभने मानिसले तपाईँलाई मन पराउँदैन, किनभने तपाईँ स्वर्गसँग कनेक्ट भएको मान्छे हो। हालेलुया। तपाईँ चाहिँ के अरे, अलग गरेको मान्छे हो। म एक्लै भए भनेर डराउने होइन, किनभने प्रभुले बाचा गर्नुभएको छ, त पानीबाट बहेर जाँदा म तेरो साथमा हुनेछु। आमेन। त नदीहरूबाट बहेर जाँदा तिनले तँलाई डुबाउने छैन या बगाउने छैन। त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक, तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेवा म दिन्छु। हालेलुया। परमेश्वरले के बाचा गर्नुभएको छ भन्दाखेरि तपाईँलाई अलग गरिकन म तँलाई छुटाउँछु भनिकन वाचा गर्नुभएको छ। सिकारीको पासोबाट छुटाए जस्तै परमेश्वरले तपाईँलाई बैरीहरूको हातबाट छुटाउनु हुनेछ। आमेन। धेरैचोटि तपाईँको जीवनमा मानिसहरूले टर्चर गरे, तपाईँलाई धेरैचोटि यस्तो लाग्यो, मेरो जीवनमा किन यस्तो भयो, मेरो जीवनमा किन परिस्थिति आयो, मैले किन उद्धारका कुराहरू देख्न सकिनँ।
किन मेरो स्यालेरीमा वृद्धि भएन, किन मेरो घरानाले मलाई बुझेन? किनभने जब तपाईँ प्रभु सँगसँगै हिँड्नुहुन्छ नि, बैरीहरू चाहिँ तपाईँका घराना हुनेछन्, शत्रु चाहिँ तपाईँको घराना हुनेछन्। तपाईँको घराना शत्रु चाहिँ होइन, तर शैतानले शत्रुको रूपमा तपाईँको घरानालाई उक्साउनेछ। बुझ्नुहुँदैछ? हनोकको समयमा मानिसहरूले खाइरहेका थिए, पिइरहेका थिए, तर हनोक चाहिँ प्रभुसँग हिँड्दै थिए। कोसँग रे? प्रभुसँग हिँड्दै थिए। मान्छेहरू मोज मजा गरिरहेका थिए, तर हनोक चाहिँ प्रभुसँग। त्यति बेलाका मानिसहरू ज्यानमारा, कैदीहरू, मानिसहरूलाई ढिटहरू, त्यो समयका मानिसहरू पनि थिए, विरोधीहरू थिए। नोहको समयमा पनि यस्तै थिए। नोहको परिवार मात्रै एक्लै भयो। परमेश्वरले भन्नुभयो, नोह अबको दिनहरूमा पानी पर्छ है, जहाज बना। उसले जहाज बनाउँदै थियो। सायद उसले प्रचार पनि गर्यो होला, लो हे मानिसहरू फर्क हे फर्क, प्रभुले त पृथ्वीमा पानी खनाउनु हुँदैछ रे, फर्क, म जहाज बनाउँदैछु, आओ अब हामी मिलिकन जहाज बनाउँ। सायद उनले यसरी भन्यो होला। तर मानिसहरूले विश्वास गरेन। अन्तमा मानिसहरूले सायद पानी पर्दै गर्दा यो भन्यो होला, खोलिदेऊ न हो नुहा बाजे, हाम्रो लागि खोलिदेऊ। तर बाइबलले मिठो कुरा के भन्छ भने त्यो जहाजको ढोका चाहिँ परम प्रभुले बन्द गरिदिनु भएको थियो। हालेलुया। आज तपाईलाई सताउने तपाईँका बैरीहरूको जीवनमा ती आशिषका ढोकाहरू बन्द गरिदिनु हुनेछ परमेश्वरले। तपाईलाई सताउने कुराहरू आजदेखि उता बन्द हुनेछन्, किनभने अभिषेक र आशिषका कुरा तपाईँको जीवनमा आजदेखि खोलिनेछ। आमेन। तपाई कहिले एक्लो हुने नै छैन। परमप्रभुले फेरि मित्रहरू तपाईँको साथमा ल्याउनु हुनेछ। धेरै मानिसहरूले हिजो आज यो सोचिराखेका छन् कि के गर्ने होला, कसो गर्ने होला। मैले हिजो राति तपाईहरुलाई छोडिसकेपछि हामी तीनजना मात्रै थियौँ। हिजो छोडेपछि मैले राति यहाँ घुँडा टेक्दै थिएँ, प्रभु यी दिनहरूमा के हुन लागिराखेको छ, तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई थाहा छ मित्रहरू, अब पश्चाताप गर्ने बेला आयो। यो देशमा नि अबको दिनहरूमा यति धेरै डरलाग्दो रोगहरू आउनेछ। छालाको रोग, क्यान्सरको रोग, एचआईभी को रोग, ब्रेन ट्युमर अबको दिनहरूमा यो देशमा आउनेछ। त्यसै कारण परमेश्वर तपाईँहरूलाई र मलाई अलग गर्नुभएको छ। म धेरै रुएँ प्रभुसँग। तपाईँको मानिसहरू छालाको रोग लिएर, ब्रेन ट्युमरले सताइएर, टाउको दुखेर तडपिनेछन् तपाईँको आँखाको सामुन्ने। के तपाईँ हेरिरहन सक्नुहुन्छ या प्रार्थना गर्नुहुन्छ या पश्चाताप गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? के गर्नुहुन्छ? तपाईँको आफन्तहरू तडपेर मर्नेछन्, तपाईँ के गर्नुहुन्छ? के यो समय आनन्द र मोज मजामा हिँड्ने समय हो र? यो समय त होइन। परमेश्वरले तपाईँलाई अलग गर्नुभएको छ, भन्नुभएको छ।
मैले तँलाई आमाको गर्भदेखि अलग गरेँ। अबको दिनहरूमा मान्छेहरू मर्न लागेका छन्। अबको दिनहरूमा मान्छे तडपेर जान नष्ट हुन लागेका छन्। के तपाईँ आज पनि आफैलाई मोज मजामा राख्नुहुन्छ या पश्चाताप गर्दै प्रार्थना गर्नुहुन्छ? के गर्नुहुन्छ? निर्णय गर्नुहोस्। अचानक शरीरमा चल्दै गरेको खुन चाहिँ जमिनेछ। म धेरै रुएँ के, प्रभुसँग धेरै रुएँ। के गर्नुहुन्छ? अचानक उसको हृदयले काम गर्न छोड्नेछ। के गर्नुहुन्छ? डरलाग्दो रोग अब यो संसारमा आउँदैछ। के गर्नुहुन्छ? अबको दिनहरूमा होसियार हुने बेला आयो। प्रभुलाई भन्ने बेला आयो, प्रभु तपाईँलाई मानिसहरूले विरोध गर्दै गर्दा, तपाईँले मानिसहरू मर्दै गरेको देख्दै गर्दा प्रभुलाई यो भन्ने बेला आयो, प्रभु म चाहिँ एउटा चुनिएको व्यक्ति हो। इजरायलीहरू मर्दै थिए, इजरायलीहरू नष्ट हुँदै थिए। मोसाले प्रभुतिर फर्केर भन्छन्, प्रभु के यिनीहरू ती मान्छे होइन जसलाई तपाईँले मिश्र देशबाट छुटाएर ल्याउनु भयो? यिनीहरू त त्यही मान्छे हुन् नि, तपाईँले उनीहरूलाई छुटाएर ल्याउनु भयो। फेरि किन यो उजाड स्थानमा यिनीहरूलाई मार्नु हुँदैछ? प्रभुले त्यही कारणले तपाईँलाई अलग गर्नुभएको। आफ्ना मानिसहरूतिर फर्केर रुन थाल्नुहोस्, आफ्ना मानिसहरूलाई हेर्नुहोस्। प्रभु मेरा मानिसहरूलाई म सम्झन्छु। प्रभुसँग अब्राहमले यसरी भनेका छन्, प्रभु सदोम र गमोरामा 4 जना मान्छे रहेछन् भने पनि के तपाईँले त्यहाँ त्यो देशलाई नष्ट पार्नुहुन्छ? प्रभुले भन्नुहुन्छ, 4 जना भयो भने पनि म त्यो देशलाई नष्ट पार्ने छैन। प्रभु के त्यो ठाउँमा एउटै भयो भने पनि त्यो देशलाई नष्ट पार्नुहुन्छ? प्रभुले भन्नुहुन्छ, त्यो देशमा एउटै भयो भने पनि म नष्ट पार्ने छैन। तर वास्तवमा थाहा छ, सदोम र गमोराका मान्छेहरू समलैङ्गिकहरू थिए। केटा केटा मान्छे विवाह गर्थे, केटी केटी मान्छे विवाह गर्थे। त्यहाँका मान्छेहरू दुष्ट थिए, कसैलाई पनि उनीहरूले छोड्थेनन्। यसै कारण परमप्रभुको निगाह लुतमाथि पर्यो अनि उनीलाई त्यहाँबाट बाहिर ल्याउनु भयो। उजाड स्थानतिर जब ऊ यात्रा गर्दै थियो, उसको श्रीमतीले पछाडि फर्केर हेरी अनि ऊ नुनको खामो पनि। धेरै यस्ता कुराहरू उसको जीवनमा आए। प्रियहरू, अबको दिनहरूमा डरलाग्दो समय आउँदैछ। आफैलाई तयार पार्ने बेला आएको छ, आफैलाई बनाउने बेला आएको छ, आफैलाई प्रार्थनामा ढल्काउने बेला आएको छ, आफैलाई प्रभुतिर फर्केर भन्ने बेला आएको छ, प्रभु मेरो विरोधीहरूको लागि धन्यवाद, मेरो विरोध उठ्नेहरूको लागि धन्यवाद। ए परमेश्वर, तपाईँ मसँग हुनुहुन्छ, मैले यसको कन्फर्मेसन पाएको छु। धन्यवाद, धन्यवाद ती व्यक्तिहरूको निम्ति, धन्यवाद ती मानिसहरूको निम्ति जसले मेरो विरोध आफ्ना मुखहरू खोले। धन्यवाद ती व्यक्तिहरूको निम्ति जसले हाम्रो विरोधमा झुठा गवाई दिए। ए परमप्रभु, तपाईँ काम गर्ने परमप्रभु हुनुहुन्छ।
अबको दिनहरूमा यो भन्ने बेला आयो, किनभने म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र, तेरा उद्धारक, तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश र सेवा म तँलाई दिन्छु। प्रभुले बाचा गर्नुभएको छ। 4 पदले भन्छ, 43:4, नडरा किनकि म तँसित छु। हालेलुया। नडरा किनभने म तँसँग छु। परमप्रभुले बार बार यसो भन्नुहुँदैछ, नडरा। हालेलुया। यसै कारण आफ्नो मित्रतिर फर्किकन भन्नुहोस्, नडराउ, परमप्रभु तिमीसँग हुनुहुन्छ। हालेलुया। परमेश्वरले काम गर्नुहुन्छ र परमेश्वरले अबको दिनहरूमा ठुलो कार्य गर्न लाग्नु भएको छ। यसै कारण डराउनु पर्दैन, किनभने परमप्रभु तपाईँको प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। आउनुहोस्, आफ्ना आँखाहरू बन्द गरौँ र यस गरी प्रार्थना गरौँ। डरलाग्दो समय आउनुभन्दा अघि,
Yes, hallelujah.
यो पृथ्वीलाई अन्धकारले ढाक्नुभन्दा अघि,
Hallelujah.
मेरो जीवनमा मानिसहरू उभिँदै गर्दा परमप्रभु तपाईँ मसँग हुनुहुन्छ।
Yes,
परमप्रभु तपाईँ मसँग हुनुहुन्छ। यदि तपाईँ मसँग हुनुहुन्छ भने संसारको मानिसले मलाई के गर्न सक्छ र?
Hallelujah. Yes,
तपाईँले मात्रै हामीलाई सुरक्षा गर्न सक्नुहुन्छ, तपाईँले मात्रै हामीलाई सहायता गर्न सक्नुहुन्छ।
Yes,
प्रभु धन्यवाद आजको दिनको लागि,
धन्यवाद।
आजको वचनको लागि धन्यवाद। ओ तपाईँका छोराछोरीहरूको निम्ति धन्यवाद, उनीहरूको जीवनको लागि धन्यवाद।
Yes,
उनीहरूको जीवनमा, ओ उनीहरूको घटी कमीमा तपाईँले काम गर्नुहोस्।
yes, प्रभु।
दिन प्रतिदिन उहाँहरूको जीवनमा नयाँ कुरा गर्नुहोस्।
छोरा। Yes,
धन्यवाद, तपाईँले हाम्रो प्रार्थना सुन्नुभयो।
yes, प्रभु।
हरेक छोराछोरीको जीवनमा तपाईँले काम गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। प्रभु आज म अलग हुन्छु तपाईँको कामको निम्ति। आज म आफैलाई अलग गर्छु र सेपरेट गर्छु। संसारको कुरोले मलाई छुन सक्दैन, किनभने तपाईँ मसँग हुनुहुन्छ।
Yes, प्रभु।
धन्यवाद, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि।
Hallelujah.
आदर, सम्मान, महिमा र भक्ति तपाईँलाई दिन्छु।
Yes,
आजको वचनको लागि धन्यवाद। येशू ख्रीष्टको नाउँमा आमेन, आमेन।